सुन्ने लघुकथा।
नमस्ते, शून्य लघुकथाको अर्को श्रृङ्खलामा तपाईलाई स्वागत छ। शून्य लघुकथा तपाईले दिन प्रतिदिन मन पराउँदै गर्नुभएकोले हामी भित्र हौसला थपिएको छ। शून्य लघुकथामा हामी हरेक अङ्कमा दुईजना लघुकथाकारको एक एकवटा लघुकथा लिएर आउने गरेका छौँ। हरेक सोमबार र बिहिबार राति 9 बजे अच्युत घिमिरे बुलबुल युट्युब च्यानलबाट तपाईले यो कार्यक्रम सुन्दै आउनुभएको छ। तपाईलाई यो कार्यक्रम मनपर्छ भने कृपया अरूले पनि सुन्नका लागि सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यदि तपाईलाई कुनै कुरा सुझाव दिनु छ भने तल कमेन्ट बक्समा हामीलाई कमेन्ट लेखेर सुझाव दिनुहोला, तपाईँको सुझाव सिरोपर गर्नेछौँ। शून्य लघुकथाको आजको कथा वाचनमा मैले पहिलो चरणमा खेमराज पोखरेलको सम्पादन रहेको मधुस लघुकथा संग्रह बोकेको छु र यसभित्र सुशील नेपालको बा शीर्षकको कथालाई वाचन गर्दैछु। यहाँ उहाँको ठेगाना अमेरिका बोस्टन लेखिएको छ। बोस्टन बस्दै आउनुभएका सुशील नेपालको कथा बाको वाचन अब हुन्छ। बाले धेरै रहर गरेकाले उनले बाला अमेरिका घुमाउन झिकाए। गर्मीको मौसम थियो। सबै परिवार समेत बालाई मेन राज्यको रमणीय स्थल बारहारबर लगे उनले। बारहारबरको प्राकृतिक सुन्दरताभन्दा पनि त्यहाँको वातावरण संरक्षणले पो बालाई मक्ख पारेछ। उनले सोधे, कस्तो लाग्यो बालाई? बाले मुसुक्क हाँसेर प्रतिप्रश्न गरे, इलाम गाछस्? बाले सोधेका हुन् कि भनेका हुन् उनले बुझ्नै सकेनन्। त्यसपछि त्यहाँको नामी माछाको परिकार खान बालाई निकै राम्रो नामी होटेलमा लगे। बालाई मिठो लागेन। त्यत्तिकैमा त्यहाँ कल्याङ मल्याङ भयो, ठुलै जात्रा भए जस्तो भएको। के रहेछ भनौँ, त्यहाँ एउटा थुम्को रहेछ, नारीको वक्षस्थल जस्तै, त्यसलाई बुब्स माउन्टेन भन्दा रहेछन्। हजारौँ हजार नरनारी बालबच्चा त्यो थुम्को हेर्न तछाड मछाड गरेको देखेर बाले कौतूहलतावश के को यत्रो भिड हो भनेर चियाएका त एउटा फुच्चे पहाडको थुम्को देखेर how nice Assam भनेर तमाम मान्छे चिच्याइरहेका रहेछन्। एउटाले बाका कानैमा आएर भन्यो, वाउ what a mountain. यसपालि बाला के भनौँ के भनौँ लाग्यो र छोरालाई झपारे, तैँले मलाई यही हेर्न यत्रो टाढा ल्याएको? यो त हाम्रो विजयपुरको डाँडोभन्दा पनि सानो छ मूर्ख। विजयपुरमा त हामी धरानबाट 10 चोटि दिनहुँ ओहोर दोहोर गर्थ्यौँ, बुझिस्? बाले एक दुई दिन समुद्रको छालको मजा लिएर उनलाई भने, अब तेरो पालो घुम्ने, आगौँ नेपाल आइज, तँलाई म नेपाल घुमाउँछु। उनले ट्वाल्ल परेर बाको मुख हेरिरहे। अहिले तपाईँले सुन्नुभएको कथा बा शीर्षकको कथा अमेरिकाको बोस्टनमा बस्दै आउनुभएका सुशील नेपालको कथा हो। मैले यसलाई मधुस लघुकथा सङ्ग्रहबाट साभार गरेको हुँ।
सुन्ने लघुकथा।
अच्युत घिमिरे बुलबुल युट्युब च्यानलमा तपाईँ यति बेला शून्य लघुकथा सुनिरहनु भएको छ। हरेक सोमबार र बिहिबार प्रसारण हुने शून्य लघुकथाको आजको अङ्कमा अब मैले सुनाउने अर्को कथा छ मदन पौडेलको परिजन लघुकथा सङ्ग्रहभित्रको। मदन पौडेलको यो कथा सङ्ग्रहभित्र रहेको घरै घर शीर्षकको कथा अब वाचन गर्छु। बाबु सन्चै छ, म सन्चै छु, अनि बुहारी र केटाकेटी यता सबै सन्चै छन्, अनि त्यता नि यता पनि हामी ठिकै छौँ। तर बुवाका आवाजबाट र अलि परबाट आएको आमाको ऐया आवाजले ठिक छैन म अनुमान लगाउँथेँ। आमाको हात झमझम गर्न छाड्यो?
हजुरले एन्टिबायोटिक सुरु गर्नुभयो, युरिनको इन्फेक्सन भनेको। हरेक महिना अन्तिमका दुई बाहेक हाम्रो संवादका दोहोरिरहने वाक्य हुन्।
दिरे दिरे ता दिया ना रे तारे दानी, दिरे दिरे ता दिया ना रे तारे दानी, दिरे दिरे ता दिया ना रे तारे दानी, दिरे दिरे
सन्चो बिसन्चो बाहेक हाम्रो खासै अरू कुरा हुन्थेनन्। तर यसपालि मैले नै कुरो निकालेँ। वर्षा चाँडै सुरु भयो, असार पनि लाग्यो। हामीले त म यता आएँ गर्ने मान्छे नभएर पोहोरै ठुल्दाइलाई बेचियो। अरू दाजुभाइले बहुरको फाँट गैरीको खेतमा रोप्न सुरु गरे होलान् नि। गैरीको खेतको पहेँलेको चामलको भातमा घिउ हाल्नै पर्थेन, त्यसै मगमग बास्ना आउँथ्यो। म अझै सम्झन्छु, बहुरको आलु सबैले बेचेर वर्षको खर्च निकाल्थे।
तारे दानी तारे दानी ता दिया ना रे तारे दानी, दिरे दिरे ता दिया ना रे तारे दा
मेरा कुरा नसकिँदै बुबाले भन्नुभयो, कहाँ बाबु, बजारबाट एकजना प्लटिङवाला आयो, बहुरको सबै लियो र चिरा चिरा पार्यो, पिच गर्यो, सबैमा घर ठडियो, चिन्नै नसकिने भएको छ। हामीसँग लिएका ठुल्दाइले 3 गुणा कमाए। गैरी नै त्यस्तै भयो, कहाँ त्यति मात्र सबैका तरकारी बारी नै सके, सबै घरै घर। ए त्यसो भए सबैलाई सजिलो भएछ, दुःखका दिन गएछन् भने, तर कता कता मन दुखी भयो।
या ला ली या ला ली या ला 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 लुम ता ना ना या ला ली या ला ली या ला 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 लुम ता ना ना तारे दानी तारे दानी तारे दानी ता धूम ता ना ना ता ना ना।
घरै घर शीर्षकको यो लघुकथा मदन पौडेलको लघुकथा हो। मैले यसलाई परिजन लघुकथा सङ्ग्रहबाट वाचन गरेँ। आजको शून्य लघुकथामा सुनेका दुईवटा लघुकथा तपाईँलाई कस्तो लागे कृपया हामीलाई bulbulsahitya@gmail.com मा इमेल गरेर सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ। आफ्नो लघुकथा पनि तपाईँले bulbulsahitya@gmail.com मा पठाउन सक्नुहुन्छ। कृपया युनिकोडमा लेखेर एउटा मात्रै लघुकथा एकपटकमा पठाइदिनुहोला। यो आजको लघुकथाको प्रशंसा वा सुझाव केही दिनु छ अथवा आलोचना गर्नु छ भने तलको कमेन्ट बक्समा गरिदिनुहोला। हार्दिक धन्यवाद तपाईँलाई। आजको शून्य लघुकथाबाट प्राविधिक साथी महेश गेवाली र म प्रस्तोता अच्युत घिमिरे बिदा हुन्छौँ। तपाईँको समय सुखद रहोस्। नमस्ते।
सुन्ने लघुकथा।